27 डिसेम्बरमा हामी साङ्गादेखि लाकुरी भन्ज्याङ हुँदै लामाटारसम्म हाइक गरेका थियौँ। साङ्गाको मन्दिरबाट सुरु गर्दै हामी काक्रोबारे हुँदै हामी पुग्छौँ आशापुरी मन्दिर। आशापुरी मन्दिरबाट बाटोको छेउछेउ लागेर हामी पुग्यौँ पाटी भन्ज्याङ। पाटी भन्ज्याङबाट उकालो लागेर हामी पुग्छौँ रानीकोट। रानीकोटबाट जङ्गलको बाटो लागेर हामी पुग्यौँ लाकुरी भन्ज्याङ। त्यसपछि टेरेस रिजोर्ट हुँदै गणेश मानसिर पार्क हुँदै हामी पुग्छौँ लामाटार। यतिसम्म थियो हाम्रो यो साङ्गादेखि लामाटारको हाइक। मोर डिटेलको लागि पुरै भिडियो हेर्न सक्नुहुन्छ। Thank you.
Good morning guys, new day new video and आज चाहिँ हामी साङ्गा टु लाकुरी भन्ज्याङको हाइक चाहिँ गर्न लाग्छौँ। एन्ड स्टार्टिङ फ्रम साङ्गाको तल मेन रोडबाट गेटबाट अहिले चाहिँ हामी यो चोर बाटो लागेर माथि साङ्गा चाहिँ पुग्न लाग्छौँ। And talking about our time त बिहान 8 बजे हिँड्ने भनेको 10 बजिसक्यो। Let's see अब बेलुका 7-8 चाहिँ नबजोस्। एन्ड now from साङ्गादेखि अब हामी दर्शन सर्शन गरेर तल चाहिँ झर्न लाग्यौँ। ल महादेवजीको दर्शन पनि गरियो। अब चाहिँ हाम्रो रियल जर्नी चाहिँ सुरु हुन लाग्छ यहाँ झुलुङ्गे पुलदेखि। अब झुलुङ्गे पुलबाट हेरौँ, बाटो त थाहा छैन, मान्छेहरू नि खासै अब शनिबार भएर अलिअलि हिँडेको होला, तर यो खासै चलेको हाइक त होइन। बट एउटा नयाँ रुट केही कभर गरौँ भनेर आज चाहिँ हामी साङ्गाबाट त लाकुरी भन्ज्याङतिर लाग्न लाग्छौँ। ठ्याक्कै अहिले टाइम हेर्दाखेरि इट्स कति 10:16 हुन लाग्छ, एक्ज्याक्टली 10 बजेर 16 मिनट। अब चाहिँ हाम्रो जर्नी सुरु।
अहिले हाम्रो साङ्गाको बन्दै गरेको बाटो यस्तो छ। बिचको माथिको खोला रहेछ, छेउछेउको चाहिँ अहिले बनेको छैन। चाँडै बनोस्, let's hope for the best.
10:30 चाहिँ हुन लाग्छ। यो चाहिँ हाम्रो केबिआरको सिम्बल मार्किङ चाहिँ केबिआरको थियो। एन्ड now finally अब त्यहाँबाट भिडभाडको सक्यो। सो शनिबारको दिन कतै कतै हिँड्न त पऱ्यो, यसो फ्रेस हावा खानलाई भए पनि अलिअलि एक्सर्साइज पनि हुन्छ। एन्ड आजसँग म चाहिँ हिँड्न लागेको, म and this two Mahato brothers of mine, जुन लास्टै लेजी। खै अघिदेखि लेफ्ट लिएर सर्टकट होला भनेको, सर्टकट त सर्टकटै रहेछ, बट कसको खेत पो रहेछ यार। यो बाटो फराकिलो नै छ। अघि चाहिँ हामी सर्टकट लिएर झन् ढिलो भयो कि जस्तो लाग्छ। एन्ड अहिलेको चाहिँ हाम्रो फर्स्ट डेस्टिनेसन चाहिँ आशापुरी टेम्पल हो। आशापुरी टेम्पलमा गएर एकछिन बस्छौँ, त्यसपछि त्यहाँदेखि रानीकोटतिर लाग्नु पर्ला। घाम छैन, चिसो चिसो छ मौसम पनि। It's 11 o'clock and we have reached Kakrabari Jai Shantidham. बुद्धको टेम्पल जस्तो छ। अनि यो सानो एउटा बस्ती काक्राबारीको। I think यो दुइटै जोइन हुन्छ होला तल गएर। अहिले चाहिँ हामी यही बाटो हिँडिरहेछौँ। माथिबाट पनि बाटो त छ के अरे, खै अब गइएन यतैबाट। ल 1 घन्टा त भयो हिँडेको। Let's see अब आशापुरी पुग्न चाहिँ कति लाग्ने हो। ल हामी यहाँ अब आशापुरी टेम्पल पुग्यौँ। अराउन्ड 12 बजे 2 घन्टा जति लाग्यो, 6 किलोमिटर हिँडेर। आशापुरी टेम्पल यहीँ तल छ। एन्ड then अब हामी फर्स्ट स्टेप त आइपुग्यौँ। अब यसपछि चाहिँ हामीलाई दुईवटा बाटो छुट्टिन्छ, एउटा डाइरेक्ट अपहिल, अर्को रोडको बाटो। Let's see अब डाइरेक्ट अब सजिलो चाहिँ कुन हुन्छ जानलाई, त्यही जानु पर्ला। यहाँ आउनलाई चाहिँ त्यही 2 घन्टा 6 किलोमिटर। अलिकति बाटो हामीले बिरायौँ, बाटो हराएर, तैपनि ब्याक अन ट्र्याक एकछिनमा भयो। Right now we are inside Ashapuri Mahadev temple. यो चाहिँ 64 परिक्रमा। छेपारो। ल हामी अब खाजासाजा नै खाइयो यहाँ आशापुरी महादेवमा। अब चाहिँ हामी अगाडि रानीकोटतिर बढ्न लाग्छौँ। यो बनेपा र सूर्य विनायक नगरपालिकाको बोर्डर पनि रहेछ। And now we are going through this way. माथिबाट जङ्गलको बाटो नै रहेछ डाइरेक्ट, बट हामी अहिले त रोडबाटै जान लाग्छ। Don't know जान मिल्छ कि मिल्दैन। हामी 1 बजे यहाँ पाटी भन्ज्याङ आइपुग्यो। अब सिधै गयो भने जगाती, तर हामी चाहिँ माथि यो भर्याङ बनाएको रहेछ, यो भर्याङ चढेर चाहिँ रानीकोट पुग्छौँ। भर्याङ चढ्ने अलि अगाडिबाट होला। टाइम चाहिँ 1 बजे, 1 बजेर 5 मिनट, त्यो भनेको चाहिँ 35-40 मिनट जति होला हामी आशापुरीबाट हिँडेको। यो चाहिँ रहेछ पाटी भन्ज्याङको। त्यहाँ स्कुल माथि आधारभूत, यताबाट आयौँ भने अब यहाँ हामी यो आधारभूत स्वास्थ्य केन्द्रबाटको बाटो यहाँ भर्याङ चढ्न लाग्छौँ। र केबिआरको ट्रेल फेरि भेटियो। अलिकति हामी लामै घुमेछौँ जस्तो लाग्यो मलाई त। हालत यस्तो भइसक्यो। एकछिन भर्याङ चढेर यो बाटो चाहिँ फेरि बनाउन लाग्छ। ओप चाँडै बनोस्। हो हामी त्यो छेउै छेउ आयौँ। यो माथि टाढाबाट आएको भए नि हुँदो रहेछ, बट हामी छेउछेउ अलि लामो हिँड्यौँ। वान अफ the hurdle थियो हाम्रो लागि यो भर्खर बनिरहेको बाटो हो। यहाँ हाम्रो खुट्टाको छाप पनि छोडेर गयौँ हामी। भर्खर भर्खर ढलान भइरहेछ। एन्ड अब त्यही आधी घन्टा जति अझै लाग्नुपर्ने हो हामीलाई चाहिँ। लोकल मान्छेहरूलाई त 15 मिनट भन्नुहुन्छ। हो वाउ, भक्तपुर त्यहाँभित्र। अब बल्ल रियल हाइकिङ सुरु भयो जस्तो लाग्यो। अघिदेखि बाटोको छेउै छेउ छेउै छेउ हिँड हिँड थाकियो। बल्ल यो अब रियल हाइकिङ यहाँ पाटी भन्ज्याङबाट सुरु भयो। वाउ, भक्तपुर यतापट्टि दामी देखाएको छ। Bhaktapur valley, just look at the बवाल भ्यू, यस्तो दामी देखाएको छ भक्तपुर भ्याली। त्यो कुनामा पाइलट बाबा यो सिधै, अनि यहाँ यता चाहिँ रानीकोट हिल छ। And we are in the middle of Pati Bhanjyang and Ranikot. यहाँसम्म पोल लिएर आएको रहेछ बत्तीको, पुरै ल्यान्डस्लाइड प्रोन एरिया रहेछ। ओह थाकेर बिजोग छ। यो टिकाहरू पुछ्नु पऱ्यो। ल हामी यहाँ रानीकोट सिपाडोल आइपुग्यो। एन्ड अहिले यस्तो मजाले घाम लागिरहेछ। अगाडि त्यहाँ रिजोर्ट रहेछ माथि दामी। अब यहाँ यसको माथि गएर अनि रानीकोट हिलतिर जान्छौँ हामी। अब माथितिर रानीकोट हिलबाट अब चाहिँ हाम्रो प्लान चाहिँ लाकुरी भन्ज्याङ जाने। यताबाट सूर्यविनायकबाट आयो हामी यता माथि, अनि यता चाहिँ पनौते र यता माथि चाहिँ स्कुलको रहेछ। पहिला चाहिँ मान्छे हिँड्ने बाटो चाहिँ यही थियो, अहिले चाहिँ मोटर हिँड्ने बाटो पनि बनाइदिएछ। एन्ड आजको हाम्रो बाटो यही हुनेवाला छ। यहाँदेखि लाकुरी भन्ज्याङसम्म जङ्गलको बाटो छेउै छेउ तेर्सै तेर्सै, बट जङ्गलको बाटो भएर अलिकति चाहिँ सजिलो त होला, घामसाम लाग्दैन। यस्तो चर्को घाम लागेको थियो नि। पहिला मान्छे हिँड्ने बाटो यो थियो, गोरेटो बाटो, अब यसैलाई फराकिलो बनाएको छ अहिले। टाइम भन्दाखेरि ठ्याक्कै हामी यो 1:40 चाहिँ हामी यहाँ छौँ रानीकोटमा। यहाँबाट हेरौँ उता चाहिँ कति लाग्छ, के भन्छ लाकुरी भन्ज्याङ पुग्न चाहिँ कति लाग्ला। वाह, अहिले यहाँ धारा थियो, चिसो पानीले यस्तो मुखसुख धोएर यस्तो दामी मजा आयो। यहाँ अब बाघ भैरव मन्दिर ठ्याक्कै त्यो रानीकोटको चारवटा बाटो छुट्टिने ठाउँबाट यहाँ त माथितिर आएर अनि यहाँ बाघ भैरव मन्दिरमा अब एकछिन रेस्ट गर्नु पऱ्यो। यसो बाटोबाट हेरेको, बाटोबाट अलि छुट्टिनुपर्छ यसको लागि। यहाँ पिकनिक गर्न पार्किङको लागि पनि ठाउँ साउँ रहेछ। ओ भन्छु पानी कहाँबाट आएको रहेछ, पानीको लागि त उता ड्रम पो राखेको रहेछ। बट जे होस् बब्बाल ठाउँ। मेन त मुख धुन मजा आयो क्या चिसो पानीले। घाम लागेको छ यतातिर, रेस्ट चलिरहेछ हाम्रो भाइहरूको। माथि पनि कहाँ डाँडामा पुग्ने ठाउँ रहेछ, तलबाट निस्किन पाए राम्रै हुन्थ्यो। अराउन्ड आधी घन्टा यहाँ बाघ भैरव मन्दिरमा बसेर रेस्ट गऱ्यौँ, सुन्तला खायौँ। अब चाहिँ हामी अगाडितिर बढ्न लाग्छौँ। ठ्याक्कै 2:10 बाघ भैरव मन्दिरबाट हामी तलतिर निस्क्यौँ। अब यहाँबाट चाहिँ 2-2.5 किलोमिटर होला लाकुरी भन्ज्याङ। हाइट पनि धेरै त छैन उक्लिनु पर्ने। हाइट भन्दाखेरि हामी पाटी भन्ज्याङबाट यता उक्लिँदाखेरि चाहिँ 150 मिटर जति उक्ल्याएको थियौँ रानीकोट। एन्ड then अब रानीकोटबाट 2025 मिटर, 1950देखि 2025 मिटरमा हामी माथि पुग्छौँ। त्यो भनेको अराउन्ड 125-130 मिटरको इन्क्लिनेसन हुन्छ हाम्रो अहिले। यहाँ आएर छुट्टिन्छ बाटो, तलको बाटो नभएर यहाँ बिचको बाटो भइरहेछ। अब चाहिँ अलिकति सर्टकट खोज्नु पर्यो। Let's hope बाटो चाहिँ यो होस्, नभए चढ्न ओर्लिने मात्र हुन्छ। ए माथि यो पिकनिक स्पट जस्तो पो रहेछ, हल्ला गरिरहेछ केटाहरू। बट हिँड्नलाई त मजा हो नि त यो। शनिबारको दिन सिटी हानिरहेछ साइडबाट, अगाडि स्योर पिकनिक भइरहेछ। झर्ने बाटो चाहिँ होस् त ल। ल्याएर मासु पकाएर खानु नि मजा आउँछ होला यहाँ त। प्लेन ल्यान्डिङ हेर्दैछौँ हामी यहाँ, पुरै ड्रिफ्ट हानिरहेछ पाइलटले।
एउटा कुरा मैले भन्नु बिर्सेछु, रानीकोटको त्यो अघिको चौबाटो थियो नि, that is exactly अब उता काभ्रे अनि यता भक्तपुर अनि यता ललितपुरको तिनटाको जोडिएको, तिनवटा जिल्ला जोडिएको ठाउँ हो त्यो। त्यहाँबाट ठ्याक्कै तिनवटा जिल्ला देखिन सकिन्छ। एन्ड 2:30 बज्यो, अब 3 किलोमिटर थियो अघि हेर्दाखेरि लाकुरी भन्ज्याङ चाहिँ। अब मोर 2 किलोमिटर अझै होला, त्यो भनेको आधी घन्टा लाग्न सक्छ हामीलाई। बाटो राम्रै छ बट गाडीको बाटो पनि रहेछ, त्यो भएर दुःख लाग्यो। हिँड्ने बाटो मात्र भइदियो भए त कति मजा आउँथ्यो। अब गाडी पनि लिएर आउनु मिल्छ, बाइक पनि अब त्यही बाटोमा हिँड्नु अलिकति कतै कतै जस्टिस नभए जस्तो लाग्छ। बट एनिवे हिँड्नको पनि त्यही बाटोमा छुट्टै मजा छ। अब नेचर इन्जोय गर्दै गर्दै। वाह, दामी फुटबल ग्राउन्ड रहेछ। यहाँ बस पार्क बनाइदिएछ, सब पिकनिकको bus. And I think we have made it to Lakuri Bhanjyang at exactly 2:40मा। अब 3 बजेतिर माथि डाँडामा पुग्छौँ, भ्यू टावरमा एकछिन बस्छौँ एन्ड then will be त्यसपछि हाम्रो डाउनहिल सुरु हुन्छ, लामाटारतिर झर्छ। ल एक्ज्याक्टली अन 3 o'clock हामी यहाँ लाकुरी भन्ज्याङ चाहिँ आइपुग्यौँ। यो लाकुरी भन्ज्याङले पुरै पिकनिक स्पोट बनाइदिएछ यार। काठमाडौँको 10% मान्छे लाकुरी भन्ज्याङ आए जस्तो लागिरहेछ। गाडी न गाडी, पार्किङै पार्किङ, लास्टै भिड छ यहाँ। ल हामी यो बाटोसम्म आएको थियौँ, माथि चाहिँ भ्यू पोइन्ट। अब यताबाट फर्केर टेरेस रिजोर्ट हुँदै लामाटारको बाटो निस्किन्छौँ। अब अर्कोचोटि चाहिँ यहीँबाट कन्टिन्यू गर्छु म। अब हाम्रो रिटर्न जर्नी यताबाट हेऱ्यौँ, लास्टै पिकनिक पिकनिकै पिकनिक रहेछ। अघि हामी यताबाट आएको थियौँ, अब चाहिँ यता जानुपर्ने रिजोर्टतिर। त्यो माथि चढेर घुमेर चाहिँ आयौँ। अब चाहिँ हामी मेन रोड छोडेर उताबाट अघिकै बाटो जहाँबाट हामी आएको थियौँ त्यहाँबाट राइट लिएर यता टेरेस रिजोर्टतिर जानु लागेको छौँ। त्यहाँबाट गणेशमान पार्क, यताबाट बाटो सानो रहेछ अरे, अघि बाइकबाट आएको दाइहरूले भन्नुभयो। एन्ड then टेरेसपछि लामाटार आइपुगिहाल्छ। उताभन्दा यता चाहिँ सजिलो छ। अबाउट आजको हाइक हेऱ्यौँ भने हामीले जम्मा 20% जति मात्र होला हाइकिङ ट्रेल भएको, नभए बाटो जाने मोटर जाने बाटो एकदमै धेरै 80% अफ the हाम्रो आजको रुट चाहिँ मोटरकै बाटो थियो। बट ओर्लिनलाई चाहिँ यो ठिक छ उताभन्दा चाहिँ, बट अफ रोड चाहिँ छ, बाइकहरूलाई अलिक गाह्रै हुन्छ यताबाट जानलाई, झन् पानी परेको बेला त जानै गाह्रो हुन्छ। So it is good considered as the hiking trail. Jungle, if you have to do the saving, how to do saving in the jungle, just show them like this. ल हाम्रो गाइजहरूले पुरै के को बोट हो यो, नामै नाम लेखाएको छ त, दामी छ यो। तर
मदन
त्यो टेरेस रिजोर्टबाट बल्ल सर्टकट अलिअलि आयो, मजा आयो। अब यहाँबाट चाहिँ आरोग्य नेपाल हस्पिटल रहेछ, यहाँबाट लामाटार, यताबाट गयो भने भक्तपुर, यो आरोग्य नेपाल। हामी जान्छौँ यता सिधै लाकुराई, यता गयो भने भक्तपुर। दामी बनाएको रहेछ त्यहाँ। ल एक्ज्याक्टली अन 4 बजे हामी यहाँ गणेशमान पार्क पनि आइपुग्यौँ। एकछिन अब यता बसेर तल यहाँबाट 1.5 किलोमिटर जति लामाटार छ, 2 किलोमिटरै होला क्यारे। हाइट अब ओर्लिँदैछौँ, खासै उँधो भएको छैन, दामी छ बनाएको गणेशमान पार्क पनि। माथि गणेशमानको ऊ रहेछ स्ट्याचु, साइड साइडमा घुम्नेवाला छ। धन्न अलिअलि भयो नि सर्टकट देख्न पाएर यस्तो खुसी लागिरहेछ। दिनभरि आज धेरैजसो त बाटोमा हिँडेर झ्याउ लाग्दो यार, बट अब आइ नै पुग्यो ऊ तल लामाटारको बस पार्क। धेरै लाग्दैन होला, अब 20 मिनट हो टक्क।
बाटोको बिच बिचबाट घुमाइ घुमाइ हिँड्ने बाटो रहेछ। बल्ल पाइनको जङ्गलमा यार यस्तो बबाल छ यो। वाउ, लास्टमा चाहिँ वर्थ it लाग्यो मलाई जे होस् आजको हाइक चाहिँ। सुरु सुरुमा त्यो बाटोमा हिँड्दाखेरि, पिचमा हिँड्दाखेरि अलिकति ए बाटोमा हिँड्नु परिरहेछ जस्तो लागेको थियो, बट लास्टमा चाहिँ यस्तो जङ्गलको बिचमा हिँडेपछि बल्ल worth it. We have come to the end of the hike. आजको लागि चाहिँ लास्टमा चाहिँ भर्याङको बाटो रहेछ। And finally we made it to the bus park and हामीले चाहिँ त्यही 18.2 किलोमिटर जति हिँड्यौँ।